आज 31 वर्ल्ड इन्डिजिनस डे का सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकका अध्यक्ष दावा लामाज्यू, विशेष अतिथि द्वय मेरो सहकर्मी मित्र द्वय निमा छिरिङ लामाज्यू र कृष्ण दोङ तामाङज्यू, र त्यसै गरी आज यस 31औं विश्व मूलवासी दिवसलाई सम्पन्न पार्नको निम्ति वडावडै स्थानीय तहबाट जानुभएका नगर सभाका अध्यक्षज्यू, गाउँ सभाका अध्यक्षज्यू र त्यसै गरी वडा सभाबाट प्रतिनिधि गर्नुहुने प्रतिनिधिज्यूहरू र त्यसै गरी यो सङ्गठनलाई अत्यन्तै माया र प्रेम सम्भावना देखाएर यो सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
सर्वप्रथम त हामी नाराबाटै सुरुवात हुन्छ। नारा हामी भेट्दाखेरि चाहिँ जय मङ्गोल र छुट्दाखेरि जय मङ्गोल गर्ने गरिन्छन् हाम्रो सङ्गठनको एउटा विधान मूल अनुसार। र यतिखेर कुनै पनि प्रवक्ताले बोल्दाखेरि जय मङ्गोल गर्दाखेरि तपाईँहरूले जय मङ्गोल नगरिकन ताली बजाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु, किनकि हामी भेट्दा पनि जय मङ्गोल, छुट्दा पनि जय मङ्गोल। अनि र त्यसै गरी आजभन्दा 31 वर्ष अगाडि गोटेमालामा जन्मिएकी एउटा रङ्गभेद, त्यतिखेरको एकदम नाजुक अवस्थामा रङ्गभेद नीति यो अफ्रिका अमेरिकातिर चाहिँ एकदम गोरे र कालोको लडाइँको बिचबाट त्यो द्वन्द्वबाट निस्केको गोटेमाला अथवा मेन्चुका, जुन हामीले अघि प्रवक्ताज्यूहरूले सम्बोधन गर्नुभयो, त्यो प्रवक्ताहरूले प्रश्न त्यस्तो नाजुक अवस्था, त्यस्तो द्वन्द्वकालबाट निस्केको एउटा विस्फोट भएकी एउटा महिलाले 1992मा नोबेल पुरस्कार विजेता भएकी एउटा महिला र त्यसै गरी 1993 संयुक्त राष्ट्रसङ्घले अथवा संयुक्त राष्ट्रसङ्घको चाहिँ अस्ट्रेलियामा बैठकद्वारा हामी विश्वको मूलवासी मनाउने घोषणा गरे लगायतै सन् 1984मा चाहिँ यो विश्व मूलवासी मङ्गोल मनाउँदै गरेको अथवा मनाउँदै आएको कुराहरू तपाईँहरूले अघि नै पूर्व मित्रहरूले प्रस्ताउनु भएको छ। यो तपाईँले हाम्रो यो नियमित बैठक नै हो या नियमित कार्यक्रम हो, यसलाई चाहिँ निरन्तर जुनै पनि वर्षको 9 अगस्तमा मनाउने जमर्का हामीले गरिरहेको छौँ, गर्दैछु। र आज देशभर मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरका सङ्गठन, देशभरमा कतिवटा हाम्रो सङ्गठनको जिल्ला 52वटा जिल्लामा चाहिँ यो सङ्गठनले यो आज विश्व मूलवासी दिवस मनाइरहेको जानकारी गराउन चाहन्छु। तपाईँहरू यो विश्व मूलवासी मनाउँदै अथवा मनाउन आउनुभएको, सहभागी भएर यहाँसम्म आउनुभएको यो बर्खा याममा आफ्नो कामलाई खाली राखेर आफ्नो समय, व्यस्त समयको बावजुद यहाँसम्म आइदिनु भएको पनि तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी मूल भनेको तपाईँको यो चौधरा साँझो गढीको पानी जहाँ मूल छ, त्यो मूल चाहिँ कहाँ छ भन्ने कुरा मलाई पनि थाहा छैन, तर आजदेखि मूलवासी को हो भन्ने कुरा तपाईँहरूले पक्कै पनि कतिले थाहा पाउनु भयो होला। यहाँको मूलवासी अथवा लोकल हाम्रो जितबहादुर सर हुनुहुन्छ। यहाँको मूल थालो अथवा पानीको मूल कहाँ छ भन्ने कुरा उहाँ जितबहादुर सर थाहा पक्कै पनि उहाँलाई थाहा हुनुहुन्छ। त्यस कारण त्यो मूलबाट चाहिँ हामी यहाँ चौधराको साँझो गढीमा बसोबास गर्ने व्यक्तिहरू जति पनि हाम्रो मङ्गोल समुदायका व्यक्तिहरू अथवा खास समुदायको व्यक्तिहरू बस्नु भएको छ, त्यो मूलबाट दिने पानीले चाहिँ यहाँका चौधरावासीहरूले चाहिँ खुवाइरहेको छ। त्यस कारणले मूल भनेको चाहिँ हरेकले दिने, हरेक व्यक्तिलाई त्यही मूलबाट छुट्याएर दिने कुरा हुन्छन्। र त्यसै गरी हामी भनेको यसरी प्रश्न आउँछ कि यो देशको मूलवासी मङ्गोल अथवा मूल मान्छे रहेछ भनेर। भोलि अघि नै भनिसकेको छ, मूलवासीले अथवा मूल मालिकले कहिले पनि मागेर खाँदैन, कहिले पनि अर्कोको अगाडि हात फैलाएर खाने होइन। हामी नेतृत्व गर्ने हो आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि।
हामीले त्यो ठाउँलाई चाहिँ हामी मूलवासी मङ्गोल हुनुको नाताले, मूलवासी मङ्गोल भएको नाताले चाहिँ त्यो ठाउँमा दिनुपर्ने हुन्छ। हामी विभिन्न सञ्जालमा देखिरहेको हुन्छ, ए फलाने यति विकास लियो, फलाने यति विकास लियो, आज मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसन कतिको विकास लियो भन्ने कुराहरू प्रष्टै तपाईँहरूले भर्खर भर्खर सुरुवाती चरणमा ग्लास लेभल यो कुराहरू उठाउन सक्छ। तपाईँको विकास कति छ, तपाईँले विकास के गरेको अहिलेसम्म है, तपाईँको नेतृत्व गर्दा तपाईँले विकास के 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 गर्नुभयो भन्ने खालको कुराहरू, प्रश्नहरू तेर्साउन सक्छ। त्यस कारणले हामी यो देशको मूलवासी मङ्गोलले विकास जब मूल थालोमा पुग्छ त्यसपछि हामीले विकास कसरी गर्ने भन्ने कुरा हामीसँग डिजाइन र पुरै हामीसँग डिजाइनहरू कोरिसकेको छ। त्यस कारणले हामी अर्काले दिएको कुरामा अर्काले होच्याएर दियोस् या खुसियाले दियोस् या हाँसेर दियोस्, त्यसमा हामी कहिले पनि खुसियाली मनाउनु हुँदैन। त्यो क्षणिकभरको लागि हो। तपाईँले केही कुरा दिँदैछ भने तपाईँबाट केही कुरा लिँदैछ भने यो कुरा पनि तपाईँले जानकारी गराउनुपर्छ। विगतको दिनहरूमा हामीलाई बोलाउँदै जुलाउँदै तपाईँबाट केही कुरा लिँदै 5-5 वर्ष काट्दै आज हामी यो अवस्थामा आइपुगेको छ। हामी यो ठाउँमा महामानव डाक्टर गोपाल गुरुङले कल्पना गर्नुभएको, उहाँले कोर्नु भएको दर्शनभित्र बसेर काम गरिरहेको छन्। यो देशमा लागेको रोग, यो देशमा जबसम्म यो रोगलाई निमाटिँदैन, यो रोग खत्तम गर्दैन, यो रोगलाई जबसम्म खत्तम पार्दैन तबसम्म देशमा विकास हुँदैन भन्ने कुरा हामी कैयौँ सङ्गठनका साथीहरूले प्रष्टैसँग उहाँले बुझिसक्नु भएको छ। तपाईँहरू भर्खर भर्खर जोड्नु भएको छ, प्रशासनहरू आउनुहुन्छ, यति प्रशासनहरू आउने बित्तिकै होला केही तेर्साउनुहुन्छ होला, केही बोल्नुहुन्छ होला, प्रशासनलाई जवाब कसरी दिने हो भन्ने कुरा उहाँहरूको काम केवल निगरानी गर्ने मात्रै हो। आज चौधरा साँचो गढी नगरपालिका अथवा त्यो कार्यालय भवनभित्र के कुरा भइरहेको छ, यो भित्र के हुँदैछ भन्ने कुरा उहाँहरूले माथि खबर पुर्याउनु मात्रै हो, अरू उहाँहरूले केही गर्नु सक्दैन। हामी यो देशको मूलवासी मङ्गोलको सप्ताहले, यो सप्ताह तपाईँको हरेक गाउँमा मूलवासी मङ्गोल भन्ने सप्ताह, यी कुराहरू चाहिँ अघि नै भनिसक्नु भएको एउटा हिसाबले यो तपाईँको एउटा वैचारिक ढङ्गले बोल्नुपर्दा यो एउटा आइटम बम हो अथवा विश्वको सबभन्दा खतरनाक बम हो। यो बम सुरक्षितसँग राख्नुको लागि आज हामी यो चौधरा साँचो गढी नगरपालिका अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको कार्यालय भवनमा मनाइरहेको कुराहरू चर्चा गर्न चाहन्छु। हामी आखिरकार यही ठाउँको मूलवासी हुँदा हुँदा कतिपय साथीहरू छाती फुलाएर हामी आदिवासी जनजाति हो भन्ने कुरा गरिरहेको छ र जनजाति भनेको एउटा मान्छेलाई ठाक्ने, अर्कोको लुडी खाने, अर्कोको भाँडा थाप्ने त्यति नै हो। त्यस कारणले यो कुराहरू तपाईँहरू प्रश्न तपाईँहरू पक्कै पनि समग्र कुरा तपाईँहरू कतिपय कुरा बुझ्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन खालको रणनीति छ, जुन खालको कूटनीति छन्, तपाईँहरूले एकदम धैर्यतासँग बुझिदिनुको लागि बुझ्नुहोस् भन्न पनि चाहन्छु। किनकि यो समय भनेको हामी हरेक क्षेत्रबाट हरेक किसिमबाट हामीलाई प्रहार गर्ने समय हो। यो समयमा हामीले आफ्नो साथीहरूलाई एक अर्कालाई चाहिँ एकदम राम्रोसँग सँगालेर, एकदम राम्रोसँग अभिभावक भएर जुनै पनि तपाईँको भोलि तपाईँहरूले वडामा यदि कुनै कार्यक्रम गर्नुहुन्छ भने त्यो कार्यक्रमको आयोजक वडा सभा नै हुन्छ। वडा सभाले जति पनि सङ्गठनभित्र बाहिरबाट जति पनि अतिथिगणहरू आउनुहुन्छन् त्यो अतिथिहरूलाई चाहिँ एकदम राम्रोसँग संस्कार गर्ने कुराहरू आजदेखि नै तपाईँहरूले सिकाएर जानुपर्ने हुन्छ कुराहरू हुन्छ। भोलि नगरसभाले गर्छन्, नगरसभा पनि दायित्व त्यस्तै नै हुन्छ। जुन अहिलेको तत्काल समयमा विभिन्न प्रकारबाट विभिन्न किसिमबाट हामीलाई एक खालको भ्रम छाडिरहेको छ, एक खालको भ्रम उत्पादन गरिरहेको छ। त्यो उत्पादन गर्नुको निम्ति हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका टिमले अहिले हरेक जिल्ला जिल्लामा गएर राजनीतिक प्रशिक्षण कार्यक्रमहरू गरिराख्नु भएको छ। यो राजनीतिक प्रशिक्षण कार्यक्रम भोलिको दिनमा तपाईँको जिल्लामा पनि अवश्य नै आउँछ। यो राजनीतिक कार्यक्रम भन्ने कुरा तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। हिजो हामी अन्यलमा थियो। एकजनाले हो भन्छन्, एकजनाले होइन भन्छन्, कसको कुरा पत्याउने कसको कुरा नपत्याउने भन्दा पनि आज कसैको कुरा पनि होइन रहेछ भन्ने कुरा तपाईँहरूले प्रश्न। केवल मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले कोरेको दर्शन नै ठिक रहेछ, यो कोरेको दर्शन उहाँले भनेको दर्शन नै ठिक रहेछ, उहाँले भनेको कुराहरू मात्रै ठिक रहेछ भनेर तपाईँ हामीले आउनेवाला भावी पिँढी पुस्तालाई यदि बधाएर राख्नु भयो भने यो कुरालाई भोलि ऐतिहासिक रूपमा हामीले दस्तावेज गरेर राख्यो भने यो भोलि हामीलाई आउनेवाले भावी पिँढी पुस्तालाई हामीलाई पुछ्नेछ, अवश्य पनि पुछ्नेछ, अवश्य पनि हामीलाई उहाँहरूले एकदम सम्बोधन गर्नेछ भन्ने कुरा हजुरसँग सम्मान गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। त्यसै गरी हामीले धेरै कुराहरू हिजोसम्म हामी अन्त्यमा थियो, आज हामी मूलवासी दिवस मनाउने, हामी अस्ति नै जन्म महोत्सव मनायौँ र त्यसै गरी हाम्रो स्थापना दिवसहरू मनाउँदै गर्छौँ। आज आउने कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू छन्। त्यसै गरी यो सङ्गठनलाई अति मनभित्र मस्तिष्कभित्र राखेर एकदम निहालेर हेरिदिनुको लागि पनि तपाईँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो सङ्गठन भनेको ख्यालख्यालको सङ्गठन होइन। यो सङ्गठन यस्तो दर्दनाक अवस्थाबाट, यो सङ्गठन यस्तो जीवनसँग मेल खान्छ, यस्तो भुक्तानीबाट, यस्तो चाहिँ हिजो पञ्चायत शासन, हिजो राजतन्त्रको शासनबाट हिजो विस्फोटक भएर आएको सङ्गठन हो। यो सङ्गठन त्यतिकै लन्चे बन्देले निकालेर त्यतिकै लन्चे बन्दे मान्छेले लिएको सङ्गठन होइन भन्ने कुरा तपाईँ अभ्यास बुझिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी अवश्य पनि यो देशमा अब केही समय पश्चात हामी पक्कै पनि यो देशमा हामी जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा अवश्य नै पुग्नेछौँ। हाम्रो अलिकति मात्रै धैर्यता राख्नुहोस्। हामी धैर्यता लगाएसम्म सङ्गठनले जुन खालको तपाईँले डिजाइन दिएको छ त्यो डिजाइनभित्र बसेर नाना थरी नलेखिकन होइन, कुनै पनि किसिमको घटनाहरू एकदम सङ्गठनको जिम्मेवार व्यक्तिहरूसँग सोधेर, जिम्मेवार व्यक्तिहरूसँग चाहिँ एकदम मेल भएर हामी एकदम कनेक्ट भएर एक अर्कासँग दाजेर यो कुराहरू संवाद गर्नुपर्ने हुन्छ। दुःख सुखको कुराहरू पक्कै पनि तपाईँहरू त्यसरी नै गर्नुपर्ने हुन्छ। आज हामी कुनै कार्यक्रममा जमघट भेट भयो, भोलिदेखि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, त्यो कुरा यस्तो कुराहरू नहोस्। हामी मूलवासी मङ्गोल भनेको एक ढिक्का हुनुपर्छ। अघि नै भनिसकेको, हामी भनेको समुद्र हो। हामीले कुन खोला भोटेकोशी हो, कुन खोला तपाईँको इन्द्रावती हो, यो हामीले चिन्दैन। हामी एक ढिक्का सङ्गठनको एउटा जिम्मेवार व्यक्तिहरू हुन्। त्यस कारणले जति पनि जिम्मेवार व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूले चाहिँ हाम्रो जति पनि तिथर पिथर पारेका, एकदम भ्रममा पारेका व्यक्तिहरूले चाहिँ पक्कै पनि हामीले यो हामी एकदम प्रश्न हुनुपर्छ। त्यस कारणले पक्कै पनि समयको अभाव पनि छ, मैले धेरै भन्न चाहेन। बर्खायाम पनि छ। हामी पाँचपोखरीदेखि जुगलको कुरा काङ्गापोखरी यो कार्यक्रम सम्पन्न पार्नको लागि उपस्थित हुनुभएको छ। र त्यसै गरी हामीले पक्कै पनि आज समग्रमा सकेसम्म एउटा नारा लगाएर साथ दिनुपर्ने हुन्छन्। एउटा नाराको लागि नारा मैले भन्छु र साथ दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समग्र साथीहरू एकजुट सबै एकबद्ध भएर नारा गनाउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सो मङ्गोल नेसनल अर्गनाइजेसन भन्नु तपाईँहरूले चिरायु रहूँ भन्नुहोला, मैले मङ्गोल बा दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहूँ भन्नुहोला। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरूले अमर रहूँ भन्नुहोला। यो त्यसरी नै फलोअप गरिदिनुहोस्, सबैजना रेडी हुनुहुन्छ?
Okay.
Mongol national organisation,
चिरायु रहन्,
Mongol national organisation,
चिरायु रहन्,
Mongol बा दर्शन, मङ्गोल बा दर्शन, मङ्गोल बा दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ।
दीर्घायु रहन्, दीर्घायु रहन्, अमर रहन्, अमर रहन्।
31औं मूलवासी दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
31औं मूलवासी दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
31औं मूलवासी दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
फेरि पनि म जोड्न चाहन्छु, पक्कै पनि समाजको अभाव छ, तपाईँहरू अघि नै भनिसक्नु भएको छ, धेरै बोलेर पनि देश नबन्दो रहेछ भन्ने कुरा छ। म धेरै बोल्न चाहन्न, तर पनि होइन, प्रस्टाउने कुराहरू अघि पूर्ववक्ता मित्रहरूले धेरै प्रस्ताउनु भएको छ। अझै हाम्रो सभाध्यक्षले पनि प्रस्ताउनुहुन्छ। त्यस कारणले आजको 31औँ मूलबासी दिवस 2025 9 अगस्तमा चाहिँ सफल पार्नुको निम्ति यहाँहरू यो होलसम्म उपस्थित हुनुभएका सम्पूर्ण मूलबासी मङ्गोल अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि पुनः म हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, जय मङ्गोल।